संस्कार र संस्कृतिसँग गाँसिएको सुनचाँदीलाई विलासिताको वस्तुमा परिणत गरेको भन्दै अहिले सुनचाँदी व्यवसायी सडकमा छन्। नेपाली धार्मिक तथा सांस्कृतिक परम्परा र मान्यता अनुसार सुनचाँदी मानव जीवनको जन्मदेखि मृत्युसम्म अत्यावश्यक वस्तुका रूपमा लिइन्छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा सुनलाई विलासिता वस्तुको परिभाषाभित्र समेट्दै 2% विलासिता कर लगाउने घोषणा गरेपछि सुनचाँदी व्यवसायीहरू सडकमा उत्रिएका हुन्। केही समय यता अन्तर्राष्ट्रिय स्तरमा नै सुनको भाउ आकाशिएको अवस्थामा सरकारले विभिन्न बहानामा कर थप गरी सुन व्यवसाय नै ठप्प पार्ने नीति लिएको भन्दै सरकारले आफ्नो निर्णय नसच्याएसम्म आन्दोलन जारी राख्ने व्यवसायीहरूको भनाइ छ।
अनिश्चित नै हुन्छ जबसम्म सरकार ब्याक अफ हुँदैन। यो कर 2% लग्जरी ट्याक्स र 13% यो ट्याक्स भ्याटमा चाहिँ हामीलाई चाहिँ छुट दिँदैन, त्योसम्म हामी निरन्तर चाहिँ यो आन्दोलन जारी नै राख्ने।
जुन हामीलाई ट्याक्स लगाइरहेको छ सुन चाँदीमा र डायमन्डमा, जुन डायमन्डमा 13% लगाइरहेको छ, डायमन्डमा 13% भनेको पनि धेरै नै हो। सुनमा पनि जुन हामीले 2% भनेको छ नि, आजको हिसाबले 2 लाखको रेट अनुसारले त 4,000 त कस्टमरले बढी नै तिर्नुपर्ने हुन्छ। त्यस्तो हिसाबले त कस्टमर आउनु हुँदैन नि त त्यो अनुसारले। त्यही भएर हामी चाहिँ त्यसको आन्दोलनको लागि आएको हो। जुन हामीभन्दा पनि मेन आउनु पर्ने भनेको चाहिँ उपभोक्ता थियो, तर उहाँहरू आउनु भएन।
अनि हामी यो विषयमा मौन बस्यौँ भने अर्को वर्ष फेरि 4%, अर्को वर्ष 6%, त्यसको 2 गुणा 4 गुणा हुँदै जान्छ। भोलि व्यवसाय गर्दै जाने मान्छेहरूले व्यवसाय गर्न पाउँदैनन्। हामी कर्मचारीहरू चिनले चाहिँ काम गर्न पाउँदैनौँ। हाम्रो जस्तो अब 2% भ्याट बढाउने बित्तिकै चाहिँ जस्तो हाम्रो व्यापार धेरै बढ्दै गयो भने हामी कर्मचारीहरूको स्यालेरी बढ्दै जाने हो। जस्तो कर्मचारीहरूको स्यालेरी बढ्न पनि छोड्छ र उपभोक्ताहरू किन्न आउन पनि छोड्नुहुन्छ, किन भन्दाखेरि उहाँहरू त महँगो पर्दै जान्छ। 1 तोला किन्ने 2 तोला किन्ने मान्छेले 1 तोलामा किन्न थाल्नुहुन्छ, 4 तोला किन्नेले 1 तोला किन्न थाल्नुहुन्छ, 2 तोला किन्न थाल्नुहुन्छ। त्यो चाहिँ व्यवसाय पनि घट्दै जान्छ।
शान्तिपूर्ण मात्र होइन, यदि शान्तिपूर्ण रूपमा हाम्रो सुनवाई भएन भने हामी सशक्त रूपमा पनि हाम्रो आवाज बुलन्द गर्नेछौँ र यो जुन अव्यावहारिक कर नीति हो यसलाई चाहिँ हामीले खारेज गराएरै छोड्ने हाम्रो नीति रहेको छ।
सुनको भाउ छोटो समयमा नै 30 देखि 40 प्रतिशतले वृद्धि भएको छ, जुन नेपालको बसमा छैन। तर नेपालको सन्दर्भमा आचाकले वृद्धि भएको सुनसँग नेपाली अर्थतन्त्रको नै तालमेल देखिँदैन। नेपालको धार्मिक तथा सांस्कृतिक परम्परा अनुसार पनि सुनलाई विलासिताको वस्तु भन्नु सान्दर्भिक नहुने व्यवसायीहरूको भनाइ छ। कानुनले सुनलाई नगद सरहको सम्पत्तिको मान्यता दिएको अवस्थामा 2% विलासी शुल्क खारेज हुनुपर्ने सङ्घर्ष समितिको माग छ। त्यस्तै हिरा जबरातमा लागिएको 13% मूल्य अभिवृद्धि कर खारेज गरेर पूर्ववत व्यवस्था कायम गरिनुपर्ने माग आन्दोलनरत व्यवसायीहरूले राखेका छन्।
जुन किसिमको भ्याट अहिले सुनचाँदी तथा हिरा पत्थरहरूमा जुन जोडिएको छ त्यसले गर्दाखेरि आम उपभोक्ताहरू सुन किन्न जाँदै गर्दाखेरि प्रति तोला 13 दुना 26,000 रुपियाँ भ्याटको कारणले चाहिँ मूल्य अभिवृद्धि भइरहेछ। प्रति तोला 26,000। यो 26,000 भनेको मूल्य सुनको मूल्यको 10% हो। 10% त्यो छ, ज्याला जर्ती छ। त्यसैले गर्दाखेरि यसले महँगी वृद्धि गर्छ एकातिर भने सुन पाउने प्रणालीलाई हेर्दै गर्दाखेरि पनि सुन विलासिता भनेर लाग्ने, भ्याट भनेर लाग्दै गर्दाखेरि सुन चाँदी व्यवसायले व्यवसाय गर्न नसक्ने खालको परिस्थिति एकातिर छ भने अर्कोतिर आम उपभोक्ताको पहुँचभन्दा पनि सुन बाहिर गएको भर पनि अब यो सुन चाँदीबाट यो भ्याट र विलासिता हटाउनुपर्छ भन्ने छ।
पछिल्लो समय काठमाडौँका सडकहरूमा आन्दोलन चर्किँदै गएको देखिन्छ। सुनचाँदी व्यवसायी मात्र नभई अन्य व्यवसायको लागि पनि स्पष्ट नीति मात्र लागू गरी नेपाली आम उपभोक्तालाई थप करको बोझ थोपरेर दुःख दिने काम बन्द गर्न सरकार तयार हुनुपर्छ। सम्बन्धित सरोकारवालासँग आवश्यक छलफल नै नगरी नीति नियम ल्याइँदा सरकार मात्र नभई व्यवसायी नै विस्थापित हुने अवस्था आउन सक्छ भन्नेमा सरकार बेलैमा सचेत हुनु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।